हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट। आज चाहिँ मेरो किचनमा मैले के के पकाउँछु भन्दा चाहिँ मैले पोर्क पकाउन लागिरहेको छु। आज मेरो यतातिर धारा चाहिँ प्लास्टर भइसक्यो अनि उतातिर सुँगुर खोर बन्दैछ। उहाँहरूको लागि चाहिँ मैले बङ्गुरको मासु लिएको छु। बङ्गुरको मासु यतातिर पकाइदिन लागेको छु। यहाँनिर चाहिँ यहाँ दाल पाकिसकेको छ अनि यतातिर चाहिँ आगो फुकेर मैले तयारी गरेको छु। अनि अब म चाहिँ के गर्छु भन्दाखेरि पहिले चाहिँ मासु काट्छु। यो आज चाहिँ मैले पोर्क पकाइदिन लागेको। यो चाहिँ पोर्कको मासु हो। यसलाई चाहिँ म अब काट्छु, त्यसपछि पकाइदिन्छु। म चाहिँ बजू पनि खानुहुन्न, म नै खाँदिनँ। यो चाहिँ सबै काम गर्ने मान्छेको लागि नै हो। अब यसलाई चाहिँ म काट्छु। काटिसकेपछि मैले हजुरहरूलाई देखाउँछु है त। यो मैले पोर्क काटेर पनि सकिसकेँ। अब चाहिँ मैले आगोमा पकाउँछु। यहाँ तयारी भइसक्यो। अब चाहिँ मैले पोर्क पकाउनको लागि चाहिँ मैले यहाँनिर जिरा अनि के अरे मेथी, त्यसपछि यो लसुन, तेजपत्ता, त्यसपछि मैले चाहिँ यहाँ प्याज राखेको थिएँ, यसरी पकाउँछु। अनि त्यसपछि मैले यो सुकमेल पनि अलिकति हाल्दै गराउँछु। सुकमेल पनि म यति हालिदिन्छु। सुकमेल पनि यो ए हुन्छ काकी, भित्रै राखिदिनु त काकी। मासु पकाइसकेँ। हजुर ल ल काकी। मैले पकाएँ, पकाउँदैछु। खाना रेडी भइसकेको छ। यतातिर चाहिँ खाना, यतातिर दाल पनि रेडी भइसकेको छ। यो दाल पनि रेडी भइरहेको छ यता। अनि यो खाना भइहाल्यो। अब यो पोर्क पाकेपछि चाहिँ मैले खाना दिन्छु। यसरी छोप्नु पर्यो। पाक्दैछ, यस्तो हुँदैछ। अब यता चाहिँ म यहाँ मसला पिस्छु। म चाहिँ मसला चाहिँ पिसिराखेको छ। अनि यो चाहिँ अदुवा लसुन पिस्छु र हाल्छु। सुकमेलहरू पनि मैले अघि लगाइसकेँ सुरुमै। यो पिसिसकेँ मैले यो। अब चाहिँ मैले यतातिर हालिदिन्छु, यो हालिदिन्छु, मसला पनि हालिदिन्छु। म मासुहरूमा चाहिँ पकाउँदा चाहिँ अलिक मसला अलिक मजाले लगाउँछु। अरू तरकारी पकाउँदा चाहिँ म एकदम सिम्पल पकाउँछु। सिमेन्ट अहिले अरू पनि आएको छ नाना, ऊ के अरे नफुटाइ काट्नु भन्नु न, अलग्गै निकाल्नु भनिदिन्छु म। यो चाहिँ यस्तो हुँदैछ यहाँ मासु। यो लोकल टमाटर हो, यो बारीमा फलेको। यो चाहिँ सानो खालको टमाटर म मासुमा लगाउँदिनँ, अर्कै खालको टमाटर लगाउँछु। यो धेरै अमिलो हुन्छ नि त, त्यही भएर। लगभग अब लगभग पाक्न लागिसकेको छ। अब एकछिन पकाउँछु म, निकालिदिन्छु, हल्का ग्रेभी गरिदिन्छु। यस्तो भएको छ। मेरो चाहिँ यस्तो भइसकेको छ मासु पाकेर। हल्का ग्रेभी म यतिको नै निकालिदिन्छु। अब चाहिँ मासु पाकेर पनि तयारी भइसक्यो। अब म चाहिँ यतिकै ओह्रालिदिन्छु। त्यसपछि अब मेरो चाहिँ ढुङ्गा उसाल्दै हुनुहुन्छ भाइहरू चाहिँ, अनि उनीहरूले अब ल्याएपछि चाहिँ म खाना दिन्छु। सबै पाकेर तयारी भइसक्यो। अब म चाहिँ खाना पस्केर दिन्छु। यो फोटो घरमा चाहिँ म दाल दिन्छु। म खाना पस्किन्छु। तिनजना बोजू र म चाहिँ लास्टमा खान्छौँ। तिनजना हुनुहुन्छ भाइहरू। ल मेरो पस्केर तयारी भइसक्यो खानाहरू। यहाँनिर दाल, अनि त्यसपछि यो सेतो सेतो चाहिँ यो दुध तताएको भाँडा थियो, मैले त्यसमै खनाइदिएको थिएँ। त्यो दुधको छाली हो त्यो चाहिँ देखेको छ। उतातिर यो चाहिँ मेरो लागि दाल हो। बजु र मेरो लागि चाहिँ अन्डा बनाउँछु। अनि खोर्सानी नै एउटा एउटा राखिदिनु पर्यो। यो रातो खोर्सानी, यो चाहिँ बजारको खोर्सानी हो। यो चाहिँ यो यिनीहरू चाहिँ यति चाहिँ यो घरमै फलेको खोर्सानी हो। यो टमाटर नि घरमै फलेको हो। यो खोर्सानी एउटा एउटा राखिदिनु पर्यो, राखिदिन्छु म। चाहिँ बजु र मेरो चाहिँ अन्डा तयारी हुँदैछ।
तयारी भयो। अब म बज्यूलाई पनि खाना दिइहाल्छु। बज्यूलाई चाहिँ छुट्टै खाना पकाएको छ, यता गिल्लो खाना पकाएको छ, गिल्लो खाना पकाएको छ बज्यूको लागि चाहिँ। बिचको दिनु पऱ्यो, बिचको खाना दिन्छु बज्यूलाई। ल गिल्लो छ खाना बज्यूको लागि, धेरै खानु सक्नुहुन्न, यति खाने हो बज्यूले खाना, यति खाने हो बज्यूले चाहिँ। बज्यूलाई अन्डा, मेरो लागि चाहिँ म एकछिनमा बनाउँछु। बज्यूलाई यो भइहाल्यो। दाल चाहिँ यतातिर हाम्रो लागि चाहिँ छुट्टै बनेको छ। बज्यूलाई सानो यहाँ दिनु परेको छ बज्यूलाई। यसमा बज्यूको दाल खाने बटुका हो यो चाहिँ। यस्तो गर्मी छ कि कहाँ जानु होला हे भगवान्। बज्यूलाई यो अचार सबै बिग्रियो कि। यो चाहिँ बज्यूलाई अचार, टमाटरको अचार लगाएर दिन्छु म। बज्यू चाहिँ हातले कहिले पनि खानुहुन्न, स्पनले खानुहुन्छ। स्पन दिन्छु म, बज्यूलाई लगेर दिन्छु म खाना। अब बज्यू उता लिचीको भुटमा बस्नु भएको छ। बज्यू कता बसेर खानुहुन्छ? लु खाइहाल्नु तपाईँ चाहिँ। ए
ल्याइदिनु।
ल्याउनु तपाईँले।
ल है।
ए यता हाम्रो बज्यू हुनुहुन्छ।
बनिनु पनि चर्कै पर्छ।
ल बज्यूलाई खानु है बज्यू ल।
ल।